भाइ, के भन्न चाहनुहुन्छ?
न्यायालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्याय मरेको छैन भन्ने कुराको आभास भएको छ र सम्पूर्ण जसले माया गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
काठमाडौँ जिल्ला
जनताको यो मायालाई कसरी हेर्नु भएको छ?
ठिक छ, एकदम राम्रो छ। धन्यवाद।
के भन्नुहुन्छ सर सबैलाई? के भन्नुहुन्छ अब हजुरले? अब के भन्नुहुन्छ हजुरले सबैलाई?
यहाँ हेर्न सक्नुहुन्छ।
यहाँको धरौटी कहिले तिर्नुहुन्छ? आजै तिर्नुहुन्छ, भोलि तिर्नुहुन्छ, के छ?
त्यो उहाँको परिवारले प्रक्रिया केही चलाउँदै हुनुहुन्छ।
हजुर।
ठ्याक्कै हामी पनि भर्खर बाहिर निस्क्यौँ, केही तयारी हुँदै होला।
हजुर।
भनेको धरौटी पार्टीसित सम्बन्धित होइन, त्यसैले तपाईँहरूलाई थाहा छैन।
धरौटी पार्टीसँग सम्बन्धित छ छैन भन्दा नि अब परिवारको तर्फबाट अब यो सबै कुरा हेर्नु
परिवारको तर्फबाट छ, त्यही भएर उहाँले
तपाईँ एउटा कानुनको विद्यार्थी, यो न्याय प्रक्रिया जसरी भयो त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले पनि?
होइन। अब यो आज एउटा रवि लामिछाने, तपाईँहरूले रवि लामिछाने आइसके पछाडि धेरै कुरा देखिन्छ, यो देशमा कहाँ कहाँ भ्रष्टाचार भएको छ, कहाँ कहाँ व्यथिति छ भन्ने कुरा देखिन्छ र यो एउटा नेपालीले कतिसम्म दुःख पाउँछ भन्ने कुरा पनि उहाँ आएर नै तपाईँहरूले देख्नुभयो क्या।
पब्लिकको बुम अलिक तल गरौँ थोरै।
नेपालको न्याय प्रणालीमा हामीले धेरै कुरा सुधार्नु पर्नेछ। हाम्रो अहिलेको चाहिँ नि यो क्रिमिनल जस्टिस सिस्टम मैले भनिरहेको छु, धेरै सुधार गर्नुपर्नेछ। जो उहाँले भोग्नुभयो त्यो अरू कसैले पनि भोग्नु हुँदैन। कोही पनि एउटा चाहिँ निर्दोष मान्छे यसरी दुःख पाउनु हुँदैन, त्यो कसैलाई पनि सही हुँदैन। हिजो बहस गर्दाखेरि हाम्रो एकजना अधिवक्ताले भन्नुभएको थियो, विष खाना दियो भने कसैलाई पनि पच्दैन, त्यसैले विष खाएर पचाउ भन्न कुनै पनि नागरिकलाई भन्न पाइँदैन क्या। त्यसै कारणले उहाँको केसबाट तपाईँहरूले पनि धेरै कानुनी प्रक्रियाहरू बुझ्नुभयो होला, कति धेरै त्रुटि छ, हामीले तीमा काम गर्नुपर्नेछ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई जाने जो पक्रिन आयो त्यो पक्रिँदैखेरि मैले भनेको हो, हामीले गर्नुपर्ने मुद्दा के के छ। आज भोजराजजी अहिले भर्खर तपाईँ केमा आउनु भएको, गाडीमा आएँ भन्दै हुनुहुन्थ्यो, अनि हवाईजहाजमा किन भन्दा डर लाग्छ भन्नुभयो। किन डर लाग्छ? काम गर्नुपर्ने, हामीले हवाई क्षेत्र सुरक्षा गर्नलाई गर्नुपर्ने थियो होला। आज महँगी कति बढेको छ, महँगी क्षेत्र महँगी भएको कुरालाई चाहिँ हामीले कसरी सस्तो बनाउने, कसरी आम जनतालाई राहत पुर्याउने, त्यसमा काम गर्नुपर्ने थियो। मलमा काम गर्नुपर्ने होला, शिक्षामा काम गर्नुपर्ने होला, स्वास्थ्यमा काम गर्नुपर्ने होला। तर राज्यको सबै संयन्त्र एउटा व्यक्तिलाई कसरी अभियोजन गरौँ? मेरो आग्रह तपाईँहरू सबैजनालाई, एकचोटि अभियोजनको पत्र छ, त्यो पत्र मजाले पढ्नुहोस्। त्यसको तिथि मिति पनि कुनै इङ्ग्लिसमा कुनै नेपालीमा तलमाथि गरेर गरेको छ, एउटै मितिमा हालेर पढ्नुहोस्। एक ठाउँमा पनि रवि लामिछानेले आफूले ऋण लिएको भनेर आफ्नो संलग्नता भएको तपाईँहरूले पनि कहीँ भेट्नुहुन्न के। आज तपाईँहरूको नाममा कसैले कुनै ठाउँमा सञ्जीवजीको चाहिँ एक ठाउँमा ऋण खोलिदियो अरे, अब थाहा हुन्छ तपाईँलाई, थाहा हुन्न। भोजराजजीको कहीँबाट ऋण भनेर तपाईँको नाम लेखिदियो अरे, थाहा हुन्छ तपाईँलाई, थाहा हुन्न। ठ्याक्कै यस्तै छ, गलत गर्यो एउटाले, तर त्यसको दोष चाहिँ आज अर्को व्यक्तिले भोगिरहनु परेको अवस्था छ। त्यसैले ठिकै छ, अब यो होल प्रक्रियाबाट एउटा शुद्धिकरण हुने मौका पनि हो। कतिसम्म राज्य लाग्छ भन्ने कुरा देखियो पनि।
समग्रमा कतिको खुसी हुनुहुन्छ तपाईँ आज?
हामी एकदमै खुसी छौँ, एकदमै खुसी छौँ।
साथै भावुक पनि हुनुहुन्छ।
एकदम धेरै नै। अघि हामी आँखाबाट त आँसु नै झरेर नै निस्क्यो भित्रबाट, सरलाई देखिसकेपछि मात्रै होइन
त्यो खुसीको भावुक
हामीले कति भन्यौँ, कति भन्यौँ, सडकबाट कति भन्यौँ, यसो नगरिदिनुहोस्, यसो नगरिदिनुहोस्।
रहेछ भने।
आम नेपाली जनताले यसरी हेरिरहनु भएको छ। हामी सघाउँछौँ, न्यायलाई सघाउँछौँ भन्दाखेरि पनि न्याकेर जसरी लगियो, यो सही थिएन।
थिएन।
मान्यज्यू, कस्तो महसुस गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
मान्यज्यू अलिकति बोलिदिनुहोस् न।
कस्तो महसुस गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ मान्यज्यू?
महसुस भइरहेको छ अहिले।
84 दिनको बेग्रो प्रतीक्षा थियो, न्याय छ नेपालमा। हामीले सुरुवाती दिनदेखि यो सही प्रतिशोधपूर्ण छ भनेको थिएँ। त्यो चिजको अघि भर्खरै पनि मैले दिउँसो भनेको थिएँ। आम नागरिक, बौद्धिक जगत, देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैले अनुभूति गरेको कुरा आज न्यायालय
सांसद हरि ढकाल भावुक हुनुभएको हो।
पक्का नि
भावुक हुनुभएको हो। तपाईँको आँखामा देख्न सकिन्छ, मुहारमा देख्न सकिन्छ, तपाईँ भावुक हुनुहुन्छ।
84 दिन पछाडिको ब्याग र प्रतीक्षा, 84 दिनको ब्याग र प्रतीक्षा थियो। त्यही पछाडि कति आवाजहरू, आम नागरिकका ती आवाजहरू यो सबै कास्की जिल्ला अदालतले सुन्यो, सुन्याएर छ न्याय छ, न्याय मरेन।
मरेको हुन्छ, न्याय मरेको छैन।
मैले अहिले यति प्रतिक्रिया
मान्यज्यू, जस्तो 65 लाख भनेको छ धरौटीमा, तपाईँहरूले तिरेपछि उहाँ निस्किनुहुन्छ, के छ? आजै बुझाइहाल्नुहुन्छ अथवा भोलि बुझाउनुहुन्छ, के छ?
त्यस पछाडि प्रक्रिया त झन्झटिलो काठमाडौँसम्मको प्रक्रियाहरू त छ अरू, तर कास्की जिल्ला अदालतले नजिर स्थापना गर्छ।
हो हो,
अब काठमाडौँ लैजाने चले।
होइन, हजुरहरूले चाहिँ धरौटी कहिले बुझाउनुहुन्छ, के छ?
अब अबिर नलाग्नु, अबिर नलाग्नु काम नगरौँ।
मान्यज्यू, धरौटी के छ? आजै बुझाउनुहुन्छ कि के छ? कहिले बुझाउनुहुन्छ धरौटी? आदरणीय दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ पोखरामा रवि लामिछाने समर्थकहरू नाराबाजी गरिराखेका छन्। रवि लामिछाने 65 लाख धरौटीमा रिहा हुने भएसँगै यति बेला पोखरामा माहौल अत्यन्तै उत्साहित बनेको छ। रासोपा समर्थकहरू यति बेला दृश्यमा देख्न सक्नुहुन्छ नाराबाजी गरिरहेका छन् रवि लामिछानेको पक्षमा। त्यसै गरी यति बेला तपाईँले देख्न सक्नुहुन्छ बाक्लो सङ्ख्यामा, अत्यन्तै बाक्लो सङ्ख्यामा रासोपा समर्थकहरू यति बेला पोखरामा छन् र यो जित हाम्रो भन्दै यति बेला नाराबाजी गरिरहेको दृश्य यति बेला तपाईँहरूलाई हामीले पोखराबाट देखाइरहेका छौँ।
सरकारले जुन किसिमको राजनीतिक प्रतिशोध भनेर हामी सडकमा आयौँ, हामीले आन्दोलन गऱ्यौँ, निलो क्रान्ति गऱ्यौँ, हामीलाई सरकारमाथि कता कता शङ्का लागिरहेको थियो त्यो बेला, होइन? तर हामीले के बुझ्थ्यौँ भने अदालतले पक्कै पनि, यो सम्मानित अदालतले पक्कै पनि न्याय दिन्छन् भन्ने चाहिँ हामीलाई चाहिँ पक्कै विश्वास थियो। किनभने त्यो केस जब जब हामीले आन्दोलन गऱ्यौँ तब तब त्यो केस चाहिँ अदालतमा पुगिसकेको अवस्था थिएन। सो अदालतमा नपुगेको खण्डमा जुन किसिमको अदालतमा त्यो केस पुगेको थिएन तबसम्म चाहिँ हामीले चाहिँ यो दुई तिहाईको सरकारले पक्कै राजनीतिक प्रतिशोध गरेको सोचेरै हामीले त्यो आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनले गर्दा फेरि प्रत्येक देशका तथा विदेशमा भएका नेपाली, कुना कुनामा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो महसुस गर्नुभयो, त्यो थाहा पाउनुभयो, त्यो इन्फर्मेसन पाउनुभयो। र त्यसकारण मलाई जहाँसम्म लाग्छ अदालतमा कुनै पनि जब यो प्रक्रिया अदालतमा आइसक्यो त्यसपछि हामीले कहीँ पनि अदालतलाई प्रभाव पार्ने खालका, राज्यलाई प्रभाव पार्ने खालका क्रियाकलापहरू कहीँ पनि गरेनौँ। किनभने हामीलाई सुरुवाती दिनदेखि नै अदालतमाथि चाहिँ एकदम विश्वास थियो। आज यो जित कास्कीको मात्र होइन, यो जित पोखराको मात्र होइन, यो जित रवि लामिछानेको मात्र होइन, सम्पूर्ण देशका युवा सबैको जित हो। यो न्यायालयले जित, न्यायको जित हो, न्यायालय मरेको छैन। र म यो भन्न चाहन्छु, सम्मानित अदालतलाई सेल्युट गर्न चाहन्छु, उहाँले जुन यो आजको जुन यो फैसला गर्नुभएको छ, यो न्यायप्रति निर्दोष हुनुहुन्छ साँच्चैको भन्ने हामीलाई पहिल्यैदेखि नै लागिरहेको थियो। आज उहाँ निर्दोष भएर एउटा धरोटीमा छुट्नु भएको छ। साँच्चै नै यो दिल खुस भएको छ। आज यो दिल तपाईँको चाहिँ सम्पूर्ण नेपाली र अदालतलाई सेल्युट गर्न चाहन्छ, धन्यवाद दिन चाहन्छ।